नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। मेलम्चीको पानी पिउने काठमाडौँवासीको सपना साकार हुँदै 29 वर्षपछि सुन्दरी जलमा झर्यो मेलम्चीको पानी। याङ्गी र लार्के नदीको पानी पनि अब उपत्यकावासीको धारामा। नेपालको पहिलो कर्णाली प्राविधिक शौचालयको दुरवस्था। स्थापना भए यता कर्णाली प्राविधिक शौचालयमा 26 जना प्रमुख फेरिए, तर फेरिएन शौचालयको अवस्था। पोखराको फेवातालको गहिराई बढाउन माटो ढुङ्गा निकालिँदै 9 देखि 10 फिट गहिराई बढ्ने अनुमान। 4 भागमा विभाजन गरेर काम अघि बढ्दै। सामुदायिक माविको कार्य सम्पादनमा बुटवल उपमहानगर देशकै उत्कृष्ट। देशभरका 13 जिल्लाका 996 विद्यालयको परीक्षणमा उत्कृष्ट बन्न सफल। र डडेलधुरामा जङ्गली जनावरको आतंकले कृषक चिन्तित। बाँदर र बँदेलले हरेक दिन खान्छन् अन्नबाली। बाली जोगाउन गाउँको सरकारलाई हदैसम्मको शास्ति।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा। छ त सरकार, पाए त जनताले? पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता।
पालिका खबर अब विस्तारमा। 2048 सालमा बानेश्वरमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले चुनाव प्रचारको क्रममा म मेलम्चीको पानी ल्याएर काठमाडौँका सडक पखाल्छु भने। उनको त्यही बोलीसँगै काठमाडौँवासीले सपना देखे मेलम्चीको पानी पिउने। धेरैका लागि यो अप्रत्याशित योजना लागेको थियो, कहिल्यै पुरा नहुने। 20 वर्ष अघिको सपना बल्ल पुरा हुँदैछ। शनिबार सिन्धुपाल्चोकको मेलम्चीको पानी सुन्दरी जल आइपुगेको छ। अबको केही समयभित्रै काठमाडौँका घर घरमा मेलम्चीको पानी पिउन पाइने भएको छ भने खानेपानी वितरणको योजना पनि सरकारले बनाइसकेको छ। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको एक रिपोर्ट।
धेरैले मेलम्ची किसुनजी अर्थात् कृष्णप्रसाद भट्टराईको सपना भनेर भनिरहन्छन्, तर उनले पनि 2041 सालमै तयार भएको योजना र सम्भाव्यताको अध्ययनपछि सार्वजनिक कार्यक्रममा गरेको उद्घोष हो। राजधानीमा जनसङ्ख्या बढ्दै जाँदा भएका पानीका स्रोतले नपुग्ने देखिएसँगै खानेपानी विभागले वैकल्पिक स्रोतको खोजी सुरु गर्दा तत्कालीन समयमा 2 अर्बमा पानी काठमाडौँ ल्याउन सकिने देखियो। सम्भाव्यता अध्ययनको जिम्मा पनि 48 सालमा अस्ट्रेलियन स्मेक कन्सल्टेन्ट कम्पनीलाई दिइयो, जसमा अन्य विकल्प नभएपछि सुरुङबाट काठमाडौँमा पानी झार्न सकिने बताइएको थियो। त्यही अध्ययनपछि 48 सालमा बानेश्वरमा भट्टराईले मेलम्ची काठमाडौँ ल्याउन सकिने बताएका थिए। 27 वर्षीय अवधिमा नेपालमा 18 जना व्यक्ति प्रधानमन्त्री भए। हरेक वर्ष सरकारले बजेट विनियोजन गर्यो। यही विषयलाई चुनावी एजेन्डा बनाइयो, तर राजनीतिक अस्थिरताले गाँच्दा सपना पूरा हुन पनि 27 वर्ष लाग्दो रहेछ। कैयौँ उतार चढाव आए। कमजोर सरकारको फाइदा उठाउँदै काममा ढिलासुस्ती हुने, ठेकेदार कम्पनीका विभिन्न बहानाबाजी गर्ने, बन्द हडतालले समयमा काम नसकिने समस्याले आयोजनाको काममा झन्डै 3 दशक लाग्यो। तर अनेक आरोह अवरोहका बीच काठमाडौँले अब केही समयमा आफ्नो धारामा खानेपानी पाउने भएका छन्। 2074 चैत 27मा सुरुङ मार्गको ब्रेकथ्रु भयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा खानेपानी मन्त्री बनेकी बिना मगरको कार्यकालमा मेलम्चीको सुरुङ मार्ग खन्ने काम सकियो। 26 किलोमिटर लामो सुरुङ खन्ने काम सम्पन्न भयो। त्यसपछि फिनिसिङको काम भयो। 2 महिनामा फिनिसिङ भएपछि नै मेलम्चीको पानी आउने लगभग निश्चित भयो। गत 10 फागुनमा 26 किलोमिटर मेलम्चीको सुरुङमा पानी खसाइएको थियो। 13 दिनपछि पानी सुन्दरीजलमा शनिबार खस्यो। पहिलो पानी फोहोर आउने भएकाले प्रशोधन नगरी पानी बागमतीमा खसाइएको थियो, जसको प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले अवलोकन गरेका थिए। साथै अब कुनै पनि समस्या बिनै काठमाडौँवासीले खानेपानी पाउने प्रधानमन्त्रीले प्रतिबद्धता समेत जनाए।
यो काठमाडौँवासीका लागि एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झऱ्यो, केही दिनमा वितरण हुने भयो। यस कुराको अहिले त हामीले खोलाबाट छोड्यौँ, यसलाई हामीले यहाँ प्रशोधन गर्ने पोखरीहरूबाट त्यसलाई प्रशोधित गरेर, फिल्टर गरेर, प्रशोधित गरेर वितरणमा लानेछौँ। अहिले हामीले पानी आयो काठमाडौँ झऱ्यो भनेर हामीले खोलामा झारेका छौँ। मुख्य रूपमा 26 गते यो पानी अलिक राम्रोसँग, अलिक मजाले, अलिक ठुलो मात्रामा झर्नेछ।
तर मेलम्चीबाट आउने दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्याको माग पूरा गर्न पर्याप्त नहुने विज्ञहरू बताउँछन्। त्यसैले मेलम्चीकै सुरुङबाट मेलम्चीदेखि उत्तर पूर्वमा अवस्थित याङ्री र लार्के नदीको पानी ल्याउन गृहकार्य भइरहेको स्वयं प्रधानमन्त्रीले बताएका छन्।
65,000 कति घरको पनि टेस्ट भएको छ र यो क्रम बढ्दै जान्छ र हामी दोस्रो फेजको फेरि याङ्री र लार्के, याङ्री र लार्केबाट फेरि पानी थपेर ल्याउँदैछौँ दोस्रो चरणमा र त्यसले काठमाडौँलाई पुग्ने गरी खानेपानी वितरण गर्नेछ।
यद्यपि अहिलेका लागि यसैले मागपूर्ति केही हदसम्म हुने देखिन्छ। समानुपातिक प्रणालीबाट प्रत्येक व्यक्तिको घरमा पानी वितरण गरिनेछ। कुनै घरमा थोरै, कसैमा धेरै पानी वितरण नहुने व्यवस्था मिलाइएको छ, जसका लागि आधुनिक मेसिनद्वारा पानी वितरण गरिन्छ। त्यसैगरी 1,12,000 धारामध्ये 73,000 धारा जडान भइसकेकोले केही समयपछि उपत्यकावासीले सहज पानी पाउनेछन्।
करिब 15,000 घरधुरीमा नयाँ प्रणालीबाटै हामीले पानी आपूर्ति गरिदिन सक्छौँ। होइन, हामीले चैतको दोस्रो हप्ता वरिपरि नै पानी घर घरमा पुर्याउँछौँ भन्नुको मतलब अब केही नयाँ प्रणाली तयार भएका छन् र केही अब केयुक्यालको मौजुदा प्रणालीलाई प्रयोग गर्ने गरी पानी आएको खण्डमा हामीले बागमतीमा बगाउन नपर्ने गरी घर घरमा पुर्याउँछौँ।
यता स्थानीय भने अझै पनि बाह्रमास पानी पाउनेमा ढुक्क छैनन् र भने जति उपभोग गर्न पाउनेमा पनि, तर मेलम्चीको पानी काठमाडौँ आएकोमा भने दङ्ग छन्।
त्यो उद्घाटनले त राम्रै सङ्केत दिएको छ होइन। अब यत्रो 22औँ वर्षपछि मेलम्चीको यो ठुलो परियोजनामा अब हिजो उद्घाटन भयो, राम्रै सङ्केत हो त्यो। अब मेरो विचारमा पहिला जडान पनि भइसकेको छ, कति 80-90 हजार धाराहरू उपभोक्ताको जडान पनि भइसकेको छ। अब मेबी आउन सक्छ चाँडै नै।
धेरै खुसी छौँ हुन त, अब आएपछि मात्रै थाहा होला। अहिले जे होस् जडान चाहिँ भइरहेछ, घर घरमा पाइपहरू जडान चाहिँ भइरहेछ। आउँछ भन्ने विश्वास चाहिँ अलि 100% चाहिँ छैन, 99 चाहिँ छ। त्यस्तो भएर नि अब यो राजनीति चलखेल हो है, कति बेला के हुनसक्छ थाहा हुँदैन।
पानी आउन खुसी नै लागेको छ। आजदेखिको होइन, 20-25 वर्ष अगाडिदेखिको आउने आउने भन्दा भन्दै जे 76 सालमा चाहिँ 77 सालमा चाहिँ आउँछ कि भन्ने छ।
चैतको दोस्रो साताबाट चाहिँ वितरण गर्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
त्यो नगरे पनि चैतको दोस्रो साता नभए नि चैतभरिमा वितरण गरिसक्ला। परीक्षणको खुसी छु।
हजुरको शुभ नाम?
शिव तिमल्सिना।
मेलम्चीपछि अब सरकारले काठमाडौँमा 34 करोड लिटर पानी पुर्याउने योजना बनाएको छ। यसका लागि झन्डै 300 मिलियन अमेरिकी डलर अर्थात् झन्डै 30 अर्ब रुपियाँ खर्च हुने प्रारम्भिक अनुमान छ। एसियाली विकास बैङ्क एडिबी पनि मेलम्चीको नयाँ प्रोजेक्टमा लगानी गर्न तयार भइसकेको छ। उसले मेलम्चीको खानेपानी आयोजनाको गाँठो नफुकेसम्म याङ्री र लार्केको योजना अघि बढाउन नसकिने बताएको थियो। अब सरकारले यी दुई नदीबाट पनि पानी ल्याएर काठमाडौँवासीलाई काकाकुल हुनबाट जोगाउने योजना बनाएको छ। तर त्यसका लागि नेतृत्वले विकासमा ध्यान दिन आवश्यक छ। कुनै किसिमको अस्थिरता र असहयोग पुग्यो भने फेरि मेलम्चीको पानी जस्तै वर्षौं लाग्न सक्छ भन्ने कुरा बिर्सन कसैले हुँदैन।
जुम्लाको सदरमुकाम खलङ्गादेखि उत्तर दिशामा रहेको कर्णाली प्राविधिक शिक्षालय जुम्ला नेपालकै पहिलो प्राविधिक विद्यालय हो। 2032 सालमा स्थापना भएको शिक्षालयका भौतिक संरचना जीर्ण बन्दै गएका छन्। उचित घेराबार नहुँदा गौचरण क्षेत्र झैँ देखिन्छ। यहाँको महत्त्वपूर्ण रूपमा देखिएको पर्यटकीय गन्तव्यको रूपमा परिचित स्थान पनि अहिले अस्तव्यस्त बन्दै गएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट।
यो नेपालकै पहिलो प्राविधिक शिक्षालय, तर यो कति जीर्ण छ दृश्यले नै बताइरहेको छ। हेर्नुहोस् त, यो गौचरणभन्दा कम देखिँदैन अहिले। यहाँ खानेपानीको समेत चरम अभाव छ, जसका कारण विद्यार्थी र शिक्षक प्रदूषित पानी पिउन बाध्य छन्। 40 वर्ष पहिले बनेका भौतिक संरचना पुनर्निर्माण हुन सकेका छैनन्। चुहिने छानामा विद्यार्थी र शिक्षक बस्न बाध्य भएका छन्। प्राविधिक शिक्षालय जस्तो गरिमामय महत्त्व बोकेको कर्णाली प्राविधिक शिक्षालय निकै छाडा र उजाड छ अहिले। शिक्षालयका प्रमुख 26 जना फेरिएका छन्, तर शिक्षालयको मुहार र स्वरूप पुरानै प्रकृतिको छ। भवनमा लगाएका चुना पुरानो भएको छ, भवन भत्किएका छन्। घेराबार नहुँदा शिक्षालय असुरक्षित छ, तर सरोकारवाला निकाय रमिते बनेका छन्। सङ्घीय व्यवस्थामा 3 तहको सरकार छ। तिनै तहको सरकार प्राविधिक शिक्षालयको समृद्धि र विकासका लागि जिम्मेवार नभएको प्रष्ट देखिन्छ। बजेट अभावका कारण छटपटिरहेको शिक्षालयलाई पुनर्जीवन दिनको लागि हरेक सरोकारवालाको महत्त्वपूर्ण भूमिका हुने भन्दै यो शिक्षालयको अवस्था सुधारका लागि सबैको साथ चाहिने विद्यार्थी बताउँछन्।
हामीहरूको त अब इयरली इक्जाम हुन्छ, सेमेस्टर वाइज इक्जाम, ओभरसियरहरूको सेमेस्टरली इक्जाम हुनेहरूलाई त गाह्रो हुन्छ नि, त्यस्तो गाह्रो छ। यहाँ बाहिरको यहाँको कर्णाली प्राविधिक शिक्षालय एउटा मात्र भए पनि तर यहाँ पढाइ हुने फ्याकल्टीहरू विभिन्न भएका कारण यहाँको म्यानेजमेन्ट सिस्टम हरेक चिज, हरेक टोयलेट, हरेक चिज, अतिरिक्त क्रियाकलापहरू यहाँ चाहिँ कलेजमा चाहिँ यस्तो विद्यार्थीहरूलाई हौसला उत्पादन गर्ने त्यस्तो अतिरिक्त क्रियाकलापहरू कुनै जस्तै वक्तृत्व कला, अब क्विज कम्पिटिसनहरू जस्ता त्यस्तो कुनै पनि छैन।
पहिलाको जस्तो अहिले प्राविधिक शिक्षालय छैन। व्यवस्थापनदेखि पढाइ सबैमा कमजोर छ। शौचालयदेखि धेरै कुराको अभाव छ। अर्को कुरा व्यवस्थापन पक्ष नै कमजोर रहेको विद्यार्थी बताउँछन्।
यस कर्णाली प्राविधिक शिक्षालयको डिप्लोमा इन फरेस्ट्रीको फर्स्ट ब्याच हो। त्यसैले हाम्रो लागि त एकदमै धेरै चुनौतीहरू भोग्दै आयौँ हामीले 3 वर्षमा। हाम्रो लागि खासै लाइब्रेरीमा राम्रो बुकहरू पनि छैन अनि टिचरहरू पनि धेरै समस्याका कारण भर्खर भर्खर आउनुभएको छ। अनि हामीले यस्तो प्रयोगात्मक प्र्याक्टिकलहरू पनि खासै गर्न पाएनौँ। यो कोरोनाले गर्दा विविध कलेजको कारणहरूले गर्दा हाम्रो खासै पढाइ चाहिँ त्यति प्रयोगात्मक रूपमा खासै फोकस हुन चाहिँ सकेन।
यता शिक्षालय व्यवस्थापन पक्षले भने 5 वर्षमा मुहार फेर्ने दावी गर्दै आएको छ। शिक्षालयलाई कस्तो बनाउने भन्ने योजनाको फेहरिस्त शिक्षालयका प्रमुख सुनाउँछन्।
55-56सम्म 100% थियो मैले देखेकोमा, या 98, 97। तर अहिले मैले पछिल्लो चरणमा शिक्षालयहरू बढ्दै जाँदा र यसको एक्सपेन्समा प्राइभेटहरू, टेक्स स्कुलहरू जुन सरकारी स्कुलमा प्राइभेट शिक्षाको कार्यक्रम आएको छ, सिटिपिटीको आफ्नै पनि अहिले चाहिँ त्यो 6वटाबाट 14, 14बाट 25, 25 हुँदै अहिले 56 पुगेको छ।
652 रोपनी क्षेत्रफलभित्र रहेको कर्णाली प्राविधिक शिक्षालय विकासको प्रतीक्षा गरिरहेको छ। शिक्षालयका शौचालय निकै फोहोर छन्। सङ्घीयता आइसकेपछि प्राविधिक शिक्षालयको अवस्था गिर्दो छ। अहिले डिप्लोमातर्फ 4 विषयको पढाइ भइरहेको छ। 2065मा डिप्लोमा सिभिल इन्जिनियर, 2066 सालमा आइएससी एजी प्लान्ट साइन्स, 2074 सालमा फरेस्ट्री र 2077 सालमा फार्मेसी पठन पाठन भइरहेको छ। आगामी दिनमा डिप्लोमा भेटनरीतर्फको कक्षा सञ्चालनका लागि पहल हुने प्राविधिक शिक्षालयले जनाएको छ। तर जीर्ण शिक्षालयमा अध्ययन र अध्यापन गर्नै मुस्किल परिरहेको छ।
फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी 11 आना 1 पैसा कायम गरिएको छ। सरकारद्वारा गठित फेवातालको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिले तयार पारेको प्रतिवेदन अनुसार फेवातालको यो क्षेत्रफल कायम भएको हो। तालको ड्याम मर्मत गर्नका लागि भन्दै अहिले ताल सुकेको छ। यही मौकामा गण्डकी प्रदेश सरकारले वर्षौंदेखि तालभित्र थुप्रिएका माटो, ढुङ्गा, गिट्टी र अन्य फोहोरले ताल पुरिँदै गएकाले निकालेर तालको गहिराई बढाउने काम थालेको छ। तालभित्रबाट 15,000 घनमिटर माटो, ढुङ्गा, गिट्टी र फोहोर निकाल्ने तयारी छ। यसपछि 9 देखि 10 फिट गहिराई बढ्ने अनुमान गरिएको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट।
पोखरा स्थित फेवातालको सतह यतिखेर घटेको छ। 2018 सालतिर बनाइएको बाँध 2035 सालमा भत्किएपछि पुनः मर्मत गरिएको थियो। 42 वर्षपछि मर्मत गर्न लागि उक्त तालको पानी यतिखेर घटाइएको छ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कास्कीले फेवाताल मर्मतको लागि यसो गरेको हो। पोखरा घुम्न आउनेहरूको अनिवार्य रोजाइमा पर्ने फेवातालको सुन्दरतामा केही कमी आए पनि घुम्ने मानिसको संख्यामा भने कमी आएको छैन। तालको बाँध जीर्ण अवस्थामा पुगेपछि त्यसको मर्मत गर्न पानीको सतह 1 मिटर घटाइएको छ। यही समयमा तालमा रहेको माटो, ढुङ्गा, गिटी, बालुवा लगायत फोहोर मैला निकालेर सफाई गर्ने तथा तालको गहिराई बढाउने काम सुरु भएको पोखरा महानगरपालिकाले जनाएको छ। गण्डकी प्रदेश सरकार अन्तर्गतको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको अगुवाईमा पोखरा महानगरसँगै अन्य कार्यालयको समन्वय र सहयोगमा सो काम थालिएको महानगरको भनाइ छ। मन्त्रालयका महाशाखा प्रमुख रामकाजी श्रेष्ठको संयोजकत्वमा बनेको समितिले 4 भागमा विभाजन गरेर माटो निकाल्ने कामको जिम्मा लगाएको छ। नयाँ किनारा सार्वजनिक गरेसँगै तालको गहिराई बढाउने काम थालिएको हो।
नम्बर 1 चाहिँ यही हो सबभन्दा ठुलो प्रब्लम, किनभने यसको चाहिँ हेर्नुहुन्छ भने त्यहाँसम्म पनि मान्छेहरू जान सकिरहेछ भने अब 3 वर्षमा त उहीँ दुईटा ताल बन्ने, दुईटा ताल भयो भने त यसको त अस्तित्व नै विलिन हुने जस्तो देखिन्छ होइन सबभन्दा उठामा। र अब एकमा यहाँ भएपछि अब अर्को चाहिँ खरे खोला र चिसा खोलाले पनि त्यस्तै थुपारेको छ, त्यो पनि निकाल्ने। र यस चाहिँ अब वसुन्धरा पार्कको अगाडि पनि त्यो केही चाहिँ जमेकोमा अलिकति धेरै होइन, त्यहाँ त मान्छेले मात्रै गर्ने हो, त्यहाँ डोजर लगाउने होइन, त्यहाँ चाहिँ थोरै 2-3 फिट चाहिँ अब बढीमा त्यति गर्ने हो।
तालमा रहेको माटो, ढुङ्गा, गिटी, बालुवा लगायत फोहोर मैला निकाल्न ताललाई 4 भागमा विभाजन गरिएको छ। फेवा बाँधदेखि फिर्के खोलासम्म पर्ने ताल क्षेत्रमा जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय कास्कीले काम गर्नेछ। फिर्के खोलादेखि कोमागाने पार्कसम्म पोखरा महानगरपालिका र ताल संरक्षण तथा विकास प्राधिकरणले काम गर्नेछ। बाराही घाटदेखि गौराको चौतारासम्मको क्षेत्रमा ताल संरक्षण तथा विकास प्राधिकरण पोखरा, बृहत जलाधार व्यवस्थापन केन्द्र पोखरा र भू तथा जलाधार व्यवस्थापन कार्यालय तनहुँले काम गर्ने निर्णय भएको छ। महानगरपालिकाले पनि रकमान्तर गरेर 50 लाख उपलब्ध गराएको छ।
होइन, यसलाई त्यति अब त्यो के भन्छ सर्वोच्च अदालतको फैसला अनुसार त्यो अहिले चाहिँ मान्छेको दिमागमा के छ भने 65 65 भन्ने छ नि होइन, सबै 65 नै भने होइन, विभिन्न ठाउँको राखेरै त्यसले फैसला राखेको होइन। अब त्यसलाई हेर्दाखेरि अब चाहिँ अब हामीले भोलि दीर्घकालीन रूपसम्म अहिले जसरी पहिला यस्तो भएछ उस्तो भएछ भन्छौँ नि होइन, अब त्यो नहुने गरेर हामीले यसलाई प्राविधिक दृष्टिकोणले अनि अर्को कुरो भनेको यसलाई चाहिँ अब व्यक्तिका जग्गाहरू छन् होइन, व्यक्तिगत स्वामित्व मान्छ त्यो, ती स्वामित्वलाई चाहिँ अब अधिग्रहण गर्दाखेरि राज्यले व्यवहार गर्न सक्ने नसक्ने, त्योभित्र परेको क्षतिपूर्ति दिने त फेरि सङ्घीय सरकार प्रदेश सरकार हो फेरि पनि होइन। त्यसो भएको कारणले ती सबै कुरालाई मध्यनजर राखेर चाहिँ ताललाई चाहिँ व्यवस्थित ढङ्गले संरक्षण गर्नुपर्छ।
केही दिन अघि मात्र सीमाङ्कन तथा नक्साङ्कन उच्चस्तरीय समितिले आफ्नो पहिलो चरणको काम सकेर किनारा टुङ्गाएको छ। पूर्वमा ड्याम साइड, पश्चिममा मोरेबगर, उत्तरमा खपौदी र चङ्खपुर बीचको दम्किलो र दक्षिणमा चिसापानी रानीवनको चौघेरोलाई तालको सिमाना तोकिएको हो। पर्यटन मन्त्री विकास लम्साल जनताले देख्ने र महसुस गर्ने गरी काम गरेर देखाउने दावी गर्छन्।
पहिला रोकिएको फुट्याल हामी अहिले गइरहेको चौतारीसम्म पुर्याउँदैछौँ। अब पारिपट्टि पनि हामी यसको 65 मिटर बाहिरबाट सीमाङ्कन भइसकेपछि फुट्याल बनाउँछौँ र पोखरामा आउने पर्यटकहरू एक दिन गफ गर्दै गर्दै फेवाताल वरिपरि घुम्ने, कहाँ झोलुङ्गे पुल हाल्नुपर्छ, कहाँ चाहिँ काठको पुल हाल्नुपर्छ, कहाँ यसलाई गराउनुपर्छ, यो भित्र प्लास्टिक पनि नजाओस्, फोहोर मैला पनि नजाओस्। अब हाम्रा सेनिटेसन ड्यामहरू यसमा हाम्रा 29वटा चाहिँ सानातिना के अरे खोलाहरू छन् हाम्रो, त्यसको पनि बृहत हामीले चाहिँ अध्ययन गरिरहेछौँ। ती सबैमा हामी चाहिँ सिधै आएर फेवातालमा मिसिने ढुङ्गा गिरानहरूलाई हामी चाहिँ सेनिटेसन ड्याम के हाम्रो चाहिँ पाउन्डमा बसेर त्यसबाट झिक्ने र त्यसलाई राख्ने काममा हामी सुरुवात गर्दैछौँ।
अब दोहोऱ्याएर ताल नाप्न नपर्ने गरी प्रतिवेदन बनाएको समितिले जनाएको छ। समितिले 3 महिनासम्म अध्ययन गरेर प्रतिवेदन तयार गरेको हो। सर्वोच्च अदालतले 2075 वैशाखमा 3वटै सरकारका नाममा तालको सीमाङ्कन, संरक्षण र सरसफाइका लागि फैसला गरेको थियो। सोही फैसला कार्यान्वयनको क्रममा समिति गठन भएको हो।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले सञ्चालन गरेका विभिन्न तालिम र गोष्ठीबाट तपाईँ कतिको लाभान्वित हुनुभएको छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
तालिमहरूमा सर्वसाधारणलाई जानकारी केही पनि छैन। यसमा आफ्ना आफ्ना मान्छेहरूलाई मात्रै आउने गरेकोले सर्वसाधारणमा यस सम्बन्धी पहुँच न सूचनाको पहुँच पुगेको छैन।
कर मात्रै बुझाउने काम भइरहेछ, जनप्रतिनिधिहरूलाई तलब भत्ता दिएर पाल्ने। अब हामीले यो तालिम गोष्ठीहरू यो विभिन्न विषयमा अब विभिन्न किसिमका सेवाहरू प्रदान गरिन्छ बुटवल उपमहानगरपालिका लगायत स्थानीय तहबाट। त्यो विषयमा आम सर्वसाधारण चाहिँ यो पहुँचभन्दा बाहिर रहेको नेताकै कार्यकर्ताहरूले मात्रै यो थाहा पाउने र तालिम गोष्ठीहरूमा सहभागी हुने गरेको प्राय पाइएको छ।
ल, स्थानीय निकायको तालिम गोष्ठीबाट मैले धेरै फाइदा लिएको छु सर। जस्तो कृषिको तालिमबाट मैले सब्जी खेती गरेर वार्षिक 50,000 जति आम्दानी गर्छु। त्यस्तै गरेर स्थानीय निकायबाट मैले न्यायिक समितिको पनि तालिम लिएको थिएँ। त्यसबाट गाउँघरमा भएका सानातिना झैझगडाहरूलाई मिलाउनको लागि सजिलो भएको छ। गाउँमै सहज तरिकाले मिलाउन सफल भइएको छ सर।
निकायले लिएको तालिमहरू तालिम प्रदान गर्ने भन्दा पनि कार्यक्रमलाई समापन गर्ने उद्देश्य र तालिम लिने व्यक्तिले पनि कति भत्ता आउँछ होला भन्ने हिसाबले तालिम लिने भएका कारणले उनीहरूले खासै त्यत्रो धेरै प्रतिफल लिएको जस्तो चाहिँ मलाई लाग्दैन।
स्थानीय सरकारले विभिन्न किसिमका तालिमहरू ल्याए तापनि हामीलाई केही पनि जानकारी छैन। ल्याए होलान्, दिए होलान्, गरे होलान्, तर हामीलाई कुनै पनि जानकारी छैन। भए पनि आए पनि आफ्ना पक्षहरूको मान्छेलाई दिए होलान्, गराए होलान्। महिलाका निमित्त धेरै तालिमहरू आएका छन्, जस्तै सिलाइ कटाई लगायतका विभिन्न विभिन्न किसिमका तालिमहरू आइराखेका छन्। ते हामीलाई कुनै पनि जानकारी छैन, हामीलाई केही पनि दिएको छैन, हामीलाई त्यो सम्बन्धित थाहै छैन, जानकारी छैन भनेपछि अब के तालिम लिनु त कहाँ हो, थाहै छैन, आएको छ दिएको छ भन्ने कुरा हामीलाई केही पनि थाहा छैन।
मैले पनि आफूले पनि स्थानीय रूपमा रहेका कामलाई तालिम गोष्ठी मार्फत लिएर सिकेर त्यसलाई परिचालन गर्ने मौका मिलेको छ, त्यो गरेको छु। र यस्तो कामहरूले स्थानीय विकासमा, स्थानीय तहहरूका विकासमा र सामान्य आम नागरिकका भूमिकाका विषयमा समेत प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सफल हुनेछ भन्ने मलाई विश्वास लागेको छ।
स्थानीय निकायहरूले वार्षिक कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू चाहिँ तर्जुमा गरेका हुन्छन्। तिनीहरूले त्यो अनुसार विभिन्न सङ्घ संस्थाहरू, टोल विकासहरू, सहकारीहरू मार्फत त्यो कार्यक्रम चाहिँ गरेको म देख्छु। तर त्यसले चाहिँ जुन लक्षित वर्गसम्म पुग्न पर्ने हो, जुन लक्षित वर्ग लाभान्वित त्यसबाट हुनुपर्ने हो, त्यो हिसाबको चाहिँ त्यसले प्राप्त गर्नु लक्ष्यहरू चाहिँ म प्राप्त गरेको कम महसुस गरेको छु। किन भन्दा हरेक वर्ष कार्यक्रम गोष्ठी सेमिनारको रूपमा ठुलो बजेटहरू खर्च हुन्छ र त्यसमा चाहिँ हरेक कार्यक्रमहरूमा एउटै व्यक्तिहरू सहभागी हुने र अनि तिनीहरू चाहिँ कार्यक्रम सघाउनको लागि मात्रै उपस्थित हुने हिसाबको मानसिकता चाहिँ म प्रायः जसो देख्ने गर्छु।
यो तालिम आवश्यकता त छ, किनभने कोही पनि एउटा अलिकति सचेत र सुसूचित नभएसम्म यो महिला सशक्तिकरण अगाडि बढ्न सक्दो रहेनछ। तर तालिम लिइसकेपछि जुन तालिम लिइन्छ नि, त्यो तालिम लिइसकेपछि त्यसलाई फलो गर्ने विषय चाहिँ एउटा त्यसलाई चाहिँ अगाडि आफूले पालना गर्ने कुराहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हुन्छ। साँच्चै नै परिवर्तन गर्न चाहने हो भने आवश्यक पनि हुन्छ।
यो काउसतीमा हाम्रो जति सम्पूर्ण गोष्ठीहरूको बारेमा सञ्चालन भइरहेको हुन्छन्। मान्छेहरूलाई अब कोही इच्छुक भएर बसेका हुन्छन्, कोही मान्छे अब तालिमको लागि त्यसै तालिम मात्रै भनेर पनि बस्ने खालको पनि हुन्छन् है, कोही टाइम पासको लागि त्यस्तै। त्यसले के गर्न खोजेको, तालिमको अभिमुखीकरण कार्यक्रम के हो, त्यसबाट के लाभ लिने भन्ने कुरा जानकारी नभइकन पनि बस्ने मान्छेहरू पनि हुन सक्छन्। त्यही भएर तालिम चाहिँ एउटा कुरा तालिम दिनु चाहिँ एकदम राम्रो कुरा हो। बेला बेलामा समय समयमा तालिम चाहिँ लिनुपर्छ, सम्बन्धित निकायहरूले पनि दिइरहेको छ होइन। अब तर लिने मान्छेहरूले कसरी त्यसलाई मूल्याङ्कन गर्छ, लिन्छ, के त्यसबाट के उपलब्धि हुन्छ भन्ने कुराहरू अब खासै त्यति धेरै महत्त्व देखिएको छैन खासमा।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। मेलम्चीको पानी पिउने काठमाडौँवासीको सपना साकार हुँदै 29 वर्षपछि सुन्दरी जलमा झर्यो मेलम्चीको पानी। याङ्गी र लार्के नदीको पानी पनि अब उपत्यकावासीको धारामा। नेपालको पहिलो कर्णाली प्राविधिक शिक्षालयको दुरवस्था। स्थापना भए यता कर्णाली प्राविधिक शिक्षालयमा 26 जना प्रमुख फेरिए, तर फेरिएन शिक्षालयको अवस्था। पोखराको फेवातालको गहिराई बढाउन माटो ढुङ्गा निकालिँदै 9 देखि 10 फिट गहिराई बढ्ने अनुमान। 4 भागमा विभाजन गरेर काम अघि बढ्दै।
सामुदायिक माविको कार्य सम्पादनमा बुटवल उपमहानगर देशकै उत्कृष्ट। देशभरका 13 जिल्लाका 996 विद्यालयको परीक्षणमा उत्कृष्ट बन्न सफल। र डडेलधुरामा जंगली जनावरको आतंकले कृषक चिन्तित। बाँदर र बँदेलले हरेक दिन खान्छन् अन्नबाली। बाली जोगाउन गाउँको सरकारलाई हदैसम्मको शास्ति।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
बुटवल उपमहानगरपालिका मुलुककै उत्कृष्ट भएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले देशभरिबाट नमुना विद्यालयका रूपमा छनौट गरेका सामुदायिक विद्यालयको कार्य सम्पादनको आधारमा उत्कृष्ट भएको हो। मुलुकभरका सबै पालिकाबाट नमुना विद्यालयका रूपमा छनौट गरिएका करिब 1000 सामुदायिक माध्यमिक विद्यालयको कार्य सम्पादन मूल्याङ्कनका आधारमा बुटवल देशभरकै पालिकाहरूमा प्रथम भएको हो। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट।
विद्यालयको भौतिक संरचना, शिक्षकको योग्यता तथा उपलब्धता र समुदायबाट विद्यालयलाई प्राप्त भौतिक सहयोगलाई लगानी मानेर मूल्याङ्कन गर्दा रूपन्देहीको बुटवल उपमहानगरपालिका मुलुककै उत्कृष्ट पालिका बन्न सफल भएको हो। परीक्षणका लागि रूपन्देहीका सबै 16वटै पालिका परेका थिए। बुटवलका 20वटा सामुदायिक विद्यालयको मूल्याङ्कन गरिएको थियो। शिक्षाको विकासका लागि बुटवलमा भएको योजनाबद्ध तथा दिगो विकास लक्ष्य अनुरूपका कामको नतिजा मानिएको र आगामी वर्षमा अझ सुधारका लागि हौसला बढाएको बुटवल उपमहानगरपालिकाले जनाएको छ।
बुटवल उपमहानगरपालिकाको विद्यालय तहको शिक्षामा गुणस्तर र व्यवस्थापन पक्षमा अपेक्षाकृत सुधार भएको हामीले पाइरहेका छौँ। जुन अहिले भर्खरै शिक्षा मन्त्रालय अन्तर्गत रहेको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले निकालेको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनको आधारमा बुटवल उपमहानगरपालिका अब 2075-76 को यहाँको शिक्षा व्यवस्थापन र सामुदायिक विद्यालयहरूको कार्य सम्पादन मूल्याङ्कनमा 1 नम्बरमा आएको छ।
समग्र उपमहानगरलाई एउटा विद्यालय अर्थात् सिकाइ स्थलका रूपमा विकास गर्दै मुलुकभरमै पहिलो पटक शैक्षिक संगोष्ठी, स्थानीय पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक छपाई तथा पठन पाठन गराउनेदेखि अतिरिक्त क्रियाकलापमा समेत उत्कृष्ट बनाउने गरी योजना तय भएको छ। नेपालमा शिक्षा ऐनमा गरिएको व्यवस्था अनुसार स्वतन्त्र प्रकृतिको निकायको रूपमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण र शैक्षिक संस्थाहरूको कार्य सम्पादन परीक्षणका काम गर्दै आएको छ। प्रचलित ऐन तथा नियम बमोजिम कार्यान्वयन गरे नगरेको सम्बन्धमा लेखाजोखा गरेर नै उपमहानगरलाई उत्कृष्ट भनिएको हो।
र यसको लागि हेऱ्यौँ भने सामुदायिक वा संस्थागत दुवै केन्द्रको दृष्टिकोणले हेर्दा यो बुटवल उपमहानगरपालिका अन्तर्गत रहेका स्कुलहरू शैक्षिक केन्द्रको रूपमा, ठुला स्कुलको रूपमा नेपालमै परिचित भएको अवस्था छ।
यता शिक्षकले चाहे भने विद्यालयमा गुणस्तरीय शिक्षा दिन सकिँदो रहेछ भन्ने उदाहरण प्रष्ट भएको अभिभावकहरू बताउँछन्।
शैक्षिक गुणस्तर राम्रो गराउन सक्छ र शैक्षिक गुणस्तर राम्रो भयो भने अभिभावकहरू खुसी हुन्छन्। त्यसैको चाहिँ नि एउटा उदाहरण बनेको छ रूपन्देहीका केही विद्यालयहरू, जस्तै त्यसमा पर्छ यो हाम्रो कालिका, नवीन, कान्ति, शान्ति लगायतका सामुदायिक विद्यालयहरू त्यसैमा पर्छन्। विशेष गरेर शिक्षकहरूले आफ्नो पेसा, त्यो पेसाप्रतिको धर्म र त्यो चाहिँ नि जिम्मेवारीलाई चाहिँ नि ठिक ढङ्गले वहन गर्नुभयो भने विद्यालय राम्रो बन्छन्।
शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट कार्य सम्पादन परीक्षण गरिएका मुलुकभरका 13 जिल्लाका 996 मध्ये 83.2% विद्यालयको कार्य सम्पादनको अवस्था सामान्य देखिएको छ। उत्तम कार्य सम्पादन भएका विद्यालय 996 मध्ये जम्मा 2वटा देखिएको छ। ती दुईवटामा एउटा विद्यालय बुटवलको र अर्को दार्चुलाका छन्।
कार्य सम्पादन परीक्षणमा मध्यम खालका विद्यालयको प्रतिशत सबैभन्दा धेरै रूपन्देही अर्थात् बुटवल उपमहानगरपालिकामा पाइएको छ। यो 20.3% छ। सबैभन्दा कम अर्थात् 7% रोल्पामा छ। औसत अङ्कमा बुटवलमा विद्यालयको सबैभन्दा बढी 90 अङ्क छ भने कममा 60% छ। रूपन्देहीकै अरू पालिकामा बढी अङ्क 81 मात्रै छ भने कममा 40 छ।
डडेलधुरामा जंगली जनावरको आतंकले कृषक चिन्तित भएका छन्। खेतबारीमा लगाएको तरकारी तथा अन्नबाली जंगली जनावरले खान थालेपछि कृषक हैरान हुन थालेका हुन्। खेतमा लगाएको अन्नबाली दिउँसोमा बाँदर र रातमा बँदेलले खान थालेपछि कृषकको निद हराम भएको छ। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट।
डडेलधुराको अमरगढी नगरपालिका 2 र 3 डोटी घलान क्षेत्रका किसानहरू निकै चिन्तित बनेका छन्। वर्षभरि खाने खेती जेनतेन सुख दुःखमा लगाए पनि हुर्किनासाथ जंगली जनावरले खान थालेपछि किसान दुखी बनेका छन्।
मेरो त 3 खुल्ली यिलाई आएको थिएन, यो पुरै उहाँ छ, यो तले उहाँ छ, यो पुरै पारी छ, 3 खुल्ली मान्तर हुन और यिन और औरैका हुन, यिन भयाउना सुँगरा लागिहाले या हुन।
भर्खर खेतमा लगाएको आलु पनि बँदेलले रातिको समयमा उखलेर फाल्न थालेपछि किसानहरूले बुख्याचा बनाएर जंगली जनावरलाई डराइरहेका छन्। जंगली जनावरहरू हाल खेतभरि हुलका हुल आएर बालीनाली नष्ट पार्न थालेपछि किसानहरू चिन्तित भएका हुन्। गहुँ, जौ, आलु लगायतका तरकारी तथा अन्नबाली जंगली जनावरले सखाप पारेपछि भोकमरी हुन्छ कि भन्ने चिन्तामा स्थानीय छन्।
जङ्गली जनावरले पनि आलु खेतीको लागि असर गर्ने गर्छन्। दिउँसोमा बँदेलहरू आएर त्यो उखेलिदिन्छन्। त्यसको लागि पनि स्थानीय सरकार अथवा सरोकारवालाले अलि ध्यान आकर्षण गर्ने हो भने आलु खेतीमा यो डोटी घटाल क्षेत्रमा नै आलु सुपर जोन एकदम बेस्ट तरिकाले हामीले जान सक्छौँ।
हरेक स्थानीय तहमा स्थानीय सरकार छ। जनताको सुख दुःखमा साथ दिने जनताको नजिकको सरकारले जंगली जनावर नियन्त्रणमा सहयोग गर्नुपर्ने किसानहरूको माग छ। तर वडा कार्यालयले भने जंगली जनावरबाट अन्नबाली जोगाउन सकस भइरहेको जनाएको छ।
त्यसमा हामीले वडाबाट अब भर्खरै हुन त अब सुरुवात आलु लगाइरहेको छौँ, आलु उम्रेको छ, त्यो पनि जङ्गली जनावर त आइरहेछन्। तर अब वडाबाट हामीले के गर्न सकिन्छ भने त्यो घेरबाडको लागि हामीले व्यवस्था गरिरहेको छौँ। एकलौटी कसैको पनि छैन, चक्लाबन्दीमा जाने भने हामीले सुरुवात गरेका थियौँ, तर एकलौटी नभएर अलिकति छरिएको ठाउँमा लगाइया हुनाले के गरेर अब कसरी भगाउन सकिन्छ तिनीहरूलाई जङ्गली जनावरलाई भनेर हामीले पशु त्यो हाम्रो कृषि शाखासँग पनि छलफल भइरहेका छ।
प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले पनि अमरगढीको वडा नम्बर 2 र 3 लाई आलु सुपर जोन क्षेत्र घोषणा गरिसकेको छ। स्थानीय सरकारले पनि आर्थिक समृद्धि ल्याउन कृषि क्रान्ति आवश्यक रहेको भन्दै अनुदानमा आलुको बिउ वितरण गरेको छ। जंगली जनावरको आतंकबाट अन्नबाली जोगाउन स्थानीय सरकारले किसानहरूलाई साथ दिन जरुरी छ।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रूपन्देहीको सैना मैना नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत टेकराज पन्थी। उहाँसँग स्थानीय तहको प्रशासन, नगरमा कर्मचारीले थेग्नु परिरहेको कामको चाप, समस्या र समाधानका उपाय लगायतका विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ पालिका टकमा।
नमस्कार।
मैले सुरु गर्न चाहेँ सर, विगतमा तपाईँ रौतहटमा हुँदा चारवटा पालिका एक्लैले हेर्नुभयो, अहिले सैना महिना पुगेपछि त कामको चाप कम छ होला नि यहाँलाई, होइन?
कामको चाप अब त्यहाँको प्रकृति अनुसार यहाँ चाहिँ धेरै नै छ। रौतहटमा नगरपालिकाहरूमा धेरै नगरपालिका भए तापनि त्यहाँभन्दा यहाँ धेरै कामको चाप बढी मानेको छु मैले।
जनप्रतिनिधि र कर्मचारी बीच धेरै ठाउँमा मनमुटाव देखिन्छ, समन्वय अभाव हो कि फरक पृष्ठभूमिका पात्र भएकाले हो? खास समस्या चाहिँ केमा हुने रहेछ सर, बताइदिनुहोस् न।
अब जनप्रतिनिधि र कर्मचारी बीचको विशेष गरी यो चासो अलिकन गुनासो कर्मचारीले पनि बुझाउनु पर्छ जनप्रतिनिधिलाई, ऐन कानुन कार्यविधिमा स्पष्ट भएको कुराहरू बुझाउने र आफूले पनि त्यस अनुसार अडान लिएर यो किसिमले काम गर्नुपर्छ, यसरी जानुपर्छ, प्रक्रियालाई सहजीकरण गरिदियो भने जनप्रतिनिधिले बुझ्नुहुन्छ। तर नबुझाइकन जनप्रतिनिधिले जे भन्यो त्यसमा यासमेन भयो भने अलिकन त्यसमा मनमुटाव हुने, आफूले कानुनले नमिल्ने काम पनि गर्नु पर्यो भन्ने गुम्साएर राख्ने यो प्रकृति भएको हुनाले स्पष्ट रूपमा कानुनमा यो व्यवस्था भएको र यो कानुनले नमिल्ने भनेर आफूले लिखितै दिन परे पनि दिइसकेपछि जनप्रतिनिधिले बुझ्ने हुँदा त्यति अप्ठ्यारो जनप्रतिनिधि र कर्मचारी बिच त्यति अप्ठ्यारो चाहिँ मलाई लागेको छैन मेरो अनुभव।
स्थानीय तहका जनप्रतिनिधिसँग र मन्त्रालयमा बसेर सङ्घीय जनप्रतिनिधिसँग काम गर्दा कति अन्तर हुँदो रहेछ सर?
वास्तवमा चाहिँ पहिला जनप्रतिनिधि नहुँदा र अहिले जनप्रतिनिधि भइसकेपछिको अवस्थामा धेरै फरक छ। अब जनप्रतिनिधि सङ्घीय मन्त्रालयमा बस्दाखेरि डाइरेक्ट त्यहाँका अफिसियली कामहरू सचिवसँग मन्त्रीसँग डाइरेक्ट काम हुन सक्थ्यो भने अहिले जनप्रतिनिधिले केही आफ्ना राजनीतिक विषयहरू जनप्रतिनिधिले आफै टुङ्गाउनुहुन्छ। अनि त्यसपछि जनप्रतिनिधिले प्रत्येक वडा वडामा त्यहाँ चाहिँ सबैसँग अगाडि चाहिँ काम कारबाही अगाडि बढ्छ। यस हिसाबले चाहिँ अगाडि जनप्रतिनिधि नहुनुभन्दा जनप्रतिनिधि भइसकेपछि धेरै सजिलो भएको मैले महसुस।
म अर्को विषयमा प्रवेश गर्न चाहे। धेरै स्थानमा कर्मचारी अभाव देखिन्छ, कर्मचारी अभावले पालिकाले काम गर्न सकेन भनिन्छ। खासमा स्थानीय तहमा कर्मचारीले गर्ने कामहरू चाहिँ के हुन्? कर्मचारी नहुँदा कहाँ कहाँ समस्या पर्ने हुन् सर?
धेरै ठाउँमा स्थानीय तहमा चाहिँ कर्मचारीहरू अभाव भएको विभिन्न मिडियाबाट आएको धेरै नै यहाँहरूलाई चाहिँ थाहै छ। यो विशेष गरी चाहिँ अब कर्मचारी अभाव विशेष गरी धेरै ठाउँ निमित्तले मात्रै चलाएको अवस्था छ, जसले गर्दा निमित्तले काम गर्नुपर्दा धेरै डिसिजनका कामहरू अलि निर्णायक तरिकाले गर्न नसकिने, जनताका सेवा प्रवाहहरू चुस्त दुरुस्त नहुने र समान तहका अरू कर्मचारी हुँदाखेरि ती कर्मचारीलाई काममा लगाउन पनि अप्ठ्यारो हुने, साथीभाइ त हो भन्ने नटेर्ने र निर्णय प्रक्रियाहरू झन्झटिलो हुने र योजनाका योजना कार्यान्वयनका चरणहरूमा पनि एकदम फितलो हुने आदि चाहिँ रहन्छ।
हजुर, मैले सर अन्तिममा यहाँलाई सोध्न चाहे, स्थानीय तहका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनका विषयमा पृथक धारणा आइरहेका छन्, जनप्रतिनिधिले नै मूल्याङ्कन गर्न पाउनु पनि माग पनि उठेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, कासमुका कस्ता मापदण्ड हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब यस्तो छ, जनप्रतिनिधि भनेको निश्चित समयलाई आएको हुन्छ, त्यसपछि निश्चित समयपछि उहाँहरूको चाहिँ कार्य अवधि सकिएपछि जानुहुन्छ। तर कर्मचारी एउटा थायी सरकार हो, उहाँहरूको मूल्याङ्कन गर्ने भनेको हाम्रो ब्युरोक्रेसीले नै गर्नुपर्छ। किनकि जनप्रतिनिधिसँग उहाँको अब राजनीतिक रूपमा यसले मलाई चाहिँ भनेको मानेको थिएन, ऐन कानुन देखाएको थियो, यसलाई कासुमो घट्नु रेट्नुपर्छ भन्ने धारणा पनि हुनसक्छ। त्यस कारणले जनप्रतिनिधिले कार्य सम्पादन मूल्याङ्कन गर्नु हुँदैन, मेरो स्पष्ट धारणा छ।
हस् त सर, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, सैना मैनाको नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। मेलम्चीको पानी पिउने काठमाडौँवासीको सपना साकार हुँदै 29 वर्षपछि सुन्दरी जलमा झर्यो मेलम्चीको पानी। याङ्गी र लार्के नदीको पानी पनि अब उपत्यकावासीको धारामा। नेपालको पहिलो कर्णाली प्राविधिक शिक्षालयको दुरवस्था। स्थापना भए यता कर्णाली प्राविधिक शिक्षालयमा 26 जना प्रमुख फेरिए, तर फेरिएन शिक्षालयको अवस्था। पोखराको फेवातालको गहिराई बढाउन माटो ढुङ्गा निकालिँदै 9 देखि 10 फिट गहिराई बढ्ने अनुमान। 4 भागमा विभाजन गरेर काम अघि बढ्दै। सामुदायिक माविको कार्य सम्पादनमा बुटवल उपमहानगर देशकै उत्कृष्ट। देशभरका 13 जिल्लाका 996 विद्यालयको परीक्षणमा उत्कृष्ट बन्न सफल। र डडेलधुरामा जङ्गली जनावरको आतंकले कृषक चिन्तित। बाँदर र बँदेलले हरेक दिन खान्छन् अन्नबाली। बाली जोगाउन गाउँको सरकारलाई हदैसम्मको शास्ति।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पाल्पाको पूर्व खोला गाउँपालिकाका स्थानीयले वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आए। गाउँको बस्तीदेखि पानीको मुहान टाढा हुँदा स्थानीयलाई घण्टौं समय लगाएर घरसम्म पानी पुर्याउनु पनि बाध्यता थियो। खानेपानीको अभावले स्थानीयको जीवनशैलीमा समेत प्रभावित हुने गर्यो। कोही त गाउँ छोडेर अन्यत्र गए, तर अहिले खानेपानीको अभाव पूर्ति हुँदै जाँदा फेरि स्थानीय थाथोलो फर्कन थालेका छन्। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट।
पाल्पामा खानेपानीको अभावमा बसाई सराने गरेका एक गाउँका स्थानीय खानेपानीको सहज उपलब्धतासँगै पुनः थाथोलोमा फर्केका छन्। जिल्लाको पूर्वखोला गाउँपालिका 5 बिरकोटको बलङ्दी डाँडामा रहेको बस्तीमा खानेपानीको योजना सम्पन्न भई सबैका घर घरमा स्वच्छ खानेपानीको व्यवस्थापन भएपछि स्थानीयमा परिवर्तन आएको छ। एक घर एक धारा अभियानले खानेपानीको सहज व्यवस्थापन भएपछि डाँडामाथि रहेको मानव बस्तीका 115 घर परिवार लाभान्वित भएका छन्।
लिफ्टिङ खानेपानी आयोजना आइसकेपछि हाम्रो यस भेगमा सर्वसाधारणले बहुत सुविधा पाएका छन्। अनि त्यस्तै अब हाम्रो 120 घरको हाराहारीमा भए पनि अहिले 100 घरहरूले खानेपानी खान पाइराखेका छन्। हाम्रो 842 जनाले यो खानेपानीमा श्रमदान गरेका छन्। त्यसले गर्दाखेरिमा अलि धेरै पर्सेन्ट पनि हुन्छ कि।
घर घरमा खानेपानीको सहज पहुँच भएपछि खानेपानीकै अभावमा गाउँ छाडेका स्थानीय पुनः गाउँ फर्कन सुरु गरेका छन्। खानेपानीको व्यवस्थापनले कृषिमा समेत स्थानीय हौसिएका छन्।
4 बजे राति उठेर पानी लिन जानुपर्ने समस्या थियो हाम्रो गाउँमा। अहिले घर घरै धारा आएर विद्यार्थी केटीकेटी पनि फोहोरी भएर स्कुल जान्थे। अहिले सरसफाइमा ध्यान दिएर सफा भएर स्कुल जान पाउने भएका छन्। कुर्न जाँदाखेरि घन्टौँ कुर्न जाँदाखेरि पानी नपाइएर कहिले कहिले रित्तै फर्किनु पर्ने अवस्था थियो। अहिले पानी आएर घरमै पानी आएर आनन्द।
खानेपानी तथा सरसफाई कार्यालयको 1,34,60,000 र स्थानीय जनताको 26,44,000 रुपैयाँको संयुक्त लगानीमा योजना सम्पन्न भएको हो। प्रदेश 5 सरकारले अवलम्बन गरेको एक घर एक धारा अभियान अन्तर्गत गाउँपालिकाले 50% लक्ष्य हासिल गरिसकेको र बाँकी घरमा आगामी वर्षभित्रै खानेपानी पुर्याउने लक्ष्य लिएको छ।
खानेपानी, अब खानेपानीको निर्देशक सर पनि यहीँ हुनुहुन्छ। हामीले पूर्वखोला गाउँपालिकालाई एक घर एक धारा बनाउने जुन नेपाल सरकारको जुन एउटा नीति हो, त्यो अन्तर्गत रहेर हामीले हाम्रो स्थानीय उसमा स्तरमा पनि हामी त्यही अनुसारको कामहरू गर्नको लागि विविध हिसाबले काम गरिरहेको अवस्था हो।
तीन तहका सरकारबीच समन्वय भयो भने जनताको समस्या सहजै पूरा हुन्छ भन्ने गतिलो उदाहरण पूर्वखोला गाउँपालिकाले प्रस्तुत गरिरहेको छ।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। मेलम्चीको पानी पिउने काठमाडौँवासीको सपना साकार हुँदै 29 वर्षपछि सुन्दरी जलमा झर्यो मेलम्चीको पानी। याङ्गी र लार्के नदीको पानी पनि अब उपत्यकावासीको धारामा। नेपालको पहिलो कर्णाली प्राविधिक शिक्षालयको दुरवस्था। स्थापना भए यता कर्णाली प्राविधिक शिक्षालयमा 26 जना प्रमुख फेरिए, तर फेरिएन शिक्षालयको अवस्था। पोखराको फेवातालको गहिराई बढाउन माटो ढुङ्गा निकालिँदै 9 देखि 10 फिट गहिराई बढ्ने अनुमान। 4 भागमा विभाजन गरेर काम अघि बढ्दै। सामुदायिक माविको कार्य सम्पादनमा बुटवल उपमहानगर देशकै उत्कृष्ट। देशभरका 13 जिल्लाका 996 विद्यालयको परीक्षणमा उत्कृष्ट बन्न सफल। र डडेलधुरामा जङ्गली जनावरको आतंकले कृषक चिन्तित। बाँदर र बँदेलले हरेक दिन खान्छन् अन्नबाली। बाली जोगाउन गाउँको सरकारलाई हदैसम्मको शास्ति।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
म्याग्दीको धवलागिरी गाउँपालिका पर्यटक गाइड उत्पादन गर्न कम्मर कसेर लागेको छ। स्थानीय युवा युवतीलाई सिप सिकाएर पर्यटक गाइड बनाउन पर्यटक गाइड सम्बन्धी तालिम सञ्चालन गरेको हो। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
संसारको सातौं अग्लो धौलागिरी सहित गुर्जा, चुरेन लगायतका हिमाल अवस्थित म्याग्दीको धौलागिरी गाउँपालिकाका युवा युवती पर्यटक गाइड पेसाप्रति आकर्षित भएका छन्। आम्दानी र रोजगारीको सम्भावना भए पनि सैद्धान्तिक तथा व्यावहारिक ज्ञान सिपको अभावमा धौलागिरीका युवा युवती पर्यटक गाइड बन्न सकेका थिएनन्। धौलागिरी गाउँपालिकाले आयोजना गरेको पर्यटक गाइड सम्बन्धी तालिममा सहभागी युवा युवती सिप सिकेर स्वरोजगार बन्ने र ओझेलमा परेका पर्यटकीय स्थलमा पर्यटक भित्र्याउने योजना बनाउन थालेका छन्।
हाम्रो घर दैलोमा नै लिएर राखिदिनु भएको छ, अनि यति गर्दाखेरि हामी यस्तो सिक्ने अवसर पाएका छौँ। त्यही हो, हाम्रो कतिपय विश्वमा नचिनेकै नेपाल सरकारले नै देखाउन चिनाउन नसकेको यस्तो स्थलहरू छ।
हामीले यो ट्रेकिङ गाइडको तालिम लिएर भविष्यमा कुनै ट्रेकिङ गाइड सम्बन्धी कुनै अफिस खोल्न पनि सकिन्छ। ट्रेकिङ एउटा राम्रो ट्रेकिङ गाइड बनेर आफ्नो फ्युचर यसमै पनि बनाउन सकिन्छ। यस तालिम लिइसकेपछि हामीले यसलाई व्यावसायिक रूपमा पनि कुनै यसलाई आफ्नो जीविकोपार्जनको लागि पनि यसलाई चलाउन सकिन्छ। र यस तालिममा हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। जस्तो हाम्रो दैनिकी जीवनमा आइपर्ने जस्तै उपायहरू, विभिन्न ज्ञानहरू, यसमा पनि हामीले धेरै कुराहरू सिक्न पाएका छौँ।
धौलागिरीका पर्यटकीय स्थलमा पूर्वी नेपालका पर्यटन व्यवसायी गाइड बनेर पर्यटक डुलाउन आउने गरेका छन्। गाउँपालिकाले नेपाल पर्वतीय एकाडेमीसँगको समन्वयमा फागुन 12 देखि सुरु भएको 15 दिने पर्यटक गाइड तालिममा 21 जनाको सहभागिता छ। युवा युवतीमा सिपको विकास गरी पर्यटन विकास, रोजगारी र आय आर्जनको अवसर सिर्जना गर्ने उद्देश्यले पर्यटक गाइड तालिम सञ्चालन गर्न गाउँपालिकाले 5 लाख रुपियाँ समेत विनियोजन गरेको छ।
यो चाहिँ हाम्रो गाउँपालिकामा टुरिज्म पर्यटनको असाध्यै सम्भावना हुँदाहुँदै पनि ओझेलमा परिरहेको र टुरिज्म सम्बन्धी गाइड चाहिँ गरेर अब रोजगारको सिर्जना गर्नको लागि त्यहीँका स्थानीयले चाहिँ रोजगारी पाउनु भनेर हामीले चाहिँ त्यसको उद्देश्य राखेर बजेट विनियोजन।
15 दिन तालिम लिएपछि उनीहरू पर्यटक गाइडको लाइसेन्सका लागि परीक्षामा सहभागी हुन योग्य हुनेछन्। तालिम स्थलमै परीक्षा लिएर उत्तीर्ण भएकालाई प्रमाणपत्र प्रदान गर्ने व्यवस्था मिलाइएको छ। तालिममा पर्यटक गाइड पेसाका लागि आवश्यक सैद्धान्तिक, प्राविधिक, व्यावहारिक ज्ञान सिपका विषयमा प्रशिक्षण गरिएको छ।
र हामीले चाहिँ कोर्समा चाहिँ यो टुरिज्म सम्बन्धी कुराहरू, ट्राभल एन्ड टुरिज्म हैन, टुरिज्मको हिस्ट्रीहरू हैन, अनि कल्चर रिलिजन नेपालको लगायत केही हामीले हैन इन्टरनेसनल सहितको हामीले केही कुरा गर्दछौँ। किनभने एउटा ट्रेकिङ गाइडले कल्चर रिलिजन सबै कुरा जान्नुपर्दछ।
धौलागिरी गाउँपालिकाले गरेको प्रयासलाई प्रभावकारी बनाउन सहभागीले सिकेको सिपलाई व्यवहारमा उतारेर व्यवसायतर्फ अग्रसर बन्नुपर्ने देखिन्छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। मेलम्चीको पानी पिउने काठमाडौँवासीको सपना साकार हुँदै 29 वर्षपछि सुन्दरी जलमा झर्यो मेलम्चीको पानी। याङ्गी र लार्के नदीको पानी पनि अब उपत्यकावासीको धारामा। नेपालको पहिलो कर्णाली प्राविधिक शिक्षालयको दुरवस्था। स्थापना भए यता कर्णाली प्राविधिक शिक्षालयमा 26 जना प्रमुख फेरिए, तर फेरिएन शिक्षालयको अवस्था। पोखराको फेवातालको गहिराई बढाउन माटो ढुङ्गा निकालिँदै 9 देखि 10 फिट गहिराई बढ्ने अनुमान। 4 भागमा विभाजन गरेर काम अघि बढ्दै। सामुदायिक माविको कार्य सम्पादनमा बुटवल उपमहानगर देशकै उत्कृष्ट। देशभरका 13 जिल्लाका 996 विद्यालयको परीक्षणमा उत्कृष्ट बन्न सफल। र डडेलधुरामा जङ्गली जनावरको आतंकले कृषक चिन्तित। बाँदर र बँदेलले हरेक दिन खान्छन् अन्नबाली। बाली जोगाउन गाउँको सरकारलाई हदैसम्मको शास्ति। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।